नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म कुलचन्द्र विष्ट।
म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। प्रधानमन्त्री प्रचण्ड भारतीय समकक्षी मोदीको शपथमा सहभागी भई स्वदेश फिर्ता। दुई देशबीचका सहमति कार्यान्वयनमा भारत सकारात्मक रहेको भनाई सीमा विवादबारे कुरै उठेन।
गण्डकीमा माओवादीबाट जितेका सांसदको फ्लोर क्रस, मुख्यमन्त्री पाण्डेले पाए विश्वासको मत। सुदूरपश्चिममा थपिए 7 मन्त्री, माओवादीको खगराज पक्ष असन्तुष्ट।
वैशाख महिनामा मात्रै 4.5% महँगी बढ्यो। चालु आर्थिक वर्षको 10 महिनामा करिब 12 खर्ब रेमिटेन्स भित्रिएको तथ्याङ्क। वैदेशिक रोजगारीमा जानेको संख्या भने घट्यो।
फ्रान्सको संसद विघटन, राष्ट्रपति म्याक्रोनद्वारा मध्यावधि निर्वाचनको घोषणा। जुन 30 र जुलाई 7 गरी दुई चरणमा तल्लो सदन नेसनल एसेम्ब्लीको निर्वाचन हुने।
र टी20 विश्वकप क्रिकेटमा आज दुई टेस्ट राष्ट्र दक्षिण अफ्रिका र बंगलादेश भिड्दै राति 8:15 बजे खेल सुरु हुने। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणबाट स्वदेश फर्कनु भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा सहभागी हुन हिजो नयाँ दिल्ली जानुभएको थियो। नरेन्द्र मोदीको निमन्त्रणामा मान्न भारत भ्रमणमा जानुभएका प्रधानमन्त्री प्रचण्ड आज स्वदेश फर्कनु भएको हो। उहाँलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कार्यवाहक प्रधानमन्त्री रघुवीर महासेठ, उप प्रधानमन्त्री द्वय नारायण काजी श्रेष्ठ र रवि लामिछाने लगायत मन्त्री, प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहाल लगायतले स्वागत गर्नुभएको थियो। शपथ समारोहपछि प्रधानमन्त्री प्रचण्डले भारतीय समकक्षी मोदीलाई बधाई दिँदै उहाँको कार्यकालमा नेपाल र भारतबीचको सम्बन्ध थप उचाइमा पुग्ने विश्वास व्यक्त गर्नुभएको थियो। दुई सरकार प्रमुख बीच भएको भेटमा नेपाल भारतबीच रहिआएको आपसी सम्बन्ध र द्विपक्षीय हितका विविध विषयमा छलफल भएको थियो। सो अवसरमा उहाँहरूबीच विगतमा भएका समझदारी एवं सम्झौताहरूको कार्यान्वयनका बारेमा समेत छलफल भएको थियो। प्रधानमन्त्री प्रचण्डको साथमा उहाँकी छोरी गंगा दाहाल, कानून न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरी, परराष्ट्र सचिव शिवा लम्साल लगायत उच्च पदस्थ सरकारी अधिकारी भारत भ्रमणमा जानुभएको थियो। विकल्प भन्दै नेपाली राजनीतिमा उदाएका रवि लामिछानेकै विकल्प खोज्न थालिएको छ। सरकारमा भए पनि काम गर्न नसकेको, बरु विवादमा फँसेका उनको कार्यकाल नै त्यसैलाई फर्स्यौट गर्नेमै बित्ने देखिएको छ। यसको पछिल्लो उदाहरण उनको बोली भारी पर्ने अवस्थातर्फ न्यायालयको कदम अघि बढ्दा प्रतिपक्षले पनि पेल्दैछन्। एक रिपोर्ट।
सहकारी ठगी प्रकरणमा छानबिन समिति बनेपछि केही शान्त बनेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने विरुद्धको माहौल फेरि तातिन थालेको छ। एक ठाउँबाट पार लगाउने तर त्यसका लागि प्रयोग गरेको अस्त्र अर्को समस्याका रूपमा देखा पर्ने अवस्थामा उनी छन्। यसैको उदाहरण सर्वोच्च अदालतले लामिछानेलाई सहकारी ठगी आरोपमा निर्दोष भनी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा बोलेको रेकर्ड झिकाउन आदेश दिएको छ। लामिछाने विरुद्ध कहीँ कतै उजुरी नपरेको भनी महान्यायाधिवक्ताको कार्यालयले दिएको पत्र विरुद्ध दर्ता भएको रिट उप सुनवाई गर्दै अदालतले अन्तरिम आदेश दिएकाले रविले तत्काल केही राहत त पाएका छन्। तर अदालतले सहकारी ठगीबारे रूपन्देही र कास्की जिल्ला अदालतमा दर्ता भएका अभियोग पत्र पनि मागेको छ। त्यस्तै सहकारी ठगीमा गृहमन्त्री लामिछानेको संलग्नताबारे मिडियामा आएको समाचार सामग्री खण्डन गर्ने क्रममा गृहमन्त्रीको निजी सचिवालयबाट जारी भएको विज्ञप्ति समेत झिकाउन सर्वोच्चले आदेश दिएको छ। यसले यो प्रकरणमा रविका आगामी दिन समेत सहज नहुने देखिँदा पोखराको सूर्यदर्शन सहकारीका पीडितहरू त यही मुद्दामा आफ्नो कुरा राख्न र बहस सुन्न इजलासमा जाने तयारीमा थिए। उनीहरूले त्यो अवसर नपाए पनि यसले मुद्दा अझ पेचिलो बन्दै जाने संकेत गरेको छ। अर्कातर्फ व्यक्तिका नाममा संसदीय छानबिन समिति मागेर चुकेको निष्कर्षमा पुगेको नेपाली काङ्ग्रेसका सांसदहरू समेत छानबिन समिति गठनसँग रविको नैतिकता जोड्दै दबाब बढाइरहेका छन्।
संसदीय छानबिन समिति गठन गरेर जसमाथि छानबिन गर्न खोजेको त्यो व्यक्तिलाई तपाईँले राजीनामा दिनु पर्दैन भनेर फकाएर तपाईँ जुन कुर्सीमा बसिरहनु भएको छ तपाईँमाथि छानबिन हुँदा हुँदै पनि तपाईँ त्यसमा बसिरहन पाउनुहुन्छ। राजनीतिमा नैतिकता व्यक्तिसँग निर्भर गर्ने कुरा हो।
कोही नाङ्गै छ र पनि कपडा लाएको ठान्छ भने त्यसमा हाम्रो केही लाग्दैन।
मुख्य कुरा त रवि यस्तै उल्झनमा अल्झिँदा काम गर्न सक्ने अवस्थामा छैनन्, तर यही अवस्थाले नतिजा खोज्ने नागरिकमा उनको छविलाई कमजोर बनाइरहेको छ। त्यस्तै सहकारी पीडितले खोजेको न्याय निश्चय फिर्तापछि मात्रै प्राप्त हुनेछ, जुन संसदीय छानबिन समितिले गर्न नसक्ने अवस्था रहँदा यसैको आधारमा बच्न सक्ने अवस्थामा समेत रवि छैनन्। बरु समिति बनाएर मुद्दालाई निर्णायक बनाउनतर्फ अघि बढाएको भाष्य काङ्ग्रेसले निर्माण गरेको छ भने त्यसको जस समेत खाइरहेको छ। जहाँ आफ्नै हातमा डाडु पनि भएका रविले त जस्तो सुकै प्रतिवेदन आए पनि वा मेरामाथि प्रश्न उठे बाहेकका अन्य सहकारीमा मेरो चासो छैन भन्न समेत पाउने छैनन्। त्यस्तै राजीनामा दिन समेत नयाँ बन्ने समीकरणले आफैमाथि कारबाहीको डन्डा चलाउने डरमा रहेका उनी राजनीतिक रूपमा बचे पनि नागरिकका प्रश्नबाट बच्न नसक्ने अवस्थामा छन्।
नैतिक भएदेखि त अनि त्यस्तो कुरा उठ्ने भए त्यो अस्ति नै अर्को मन्त्री खाइहाल्थ्यो नि, त्यो मन्त्रीमा जानुपर्ने कारणै छैन नि, होइन। त्यसले गर्दाखेरि त्यो नैतिकता नभइसकेपछि होइन कसैले राजीनामा दिने ऊ गर्ने छँदै छैन नि। पुलिसले लगेर चाहिँ खुर्मुराउँदै चाहिँ भूतपूर्व गृहमन्त्रीहरूलाई खुर्मुराउँदै लाँदाखेरि त म चाहिँ सफा छु भनेर भन्ने चाहिँ नि राजनीतिक नेताहरू छन्। अनि यो अब हामीले यहाँ नैतिकताको पाठ अहिलेको केटालाई सिकाएर कहाँ साध्य हुन्छ।
नेपाली राजनीतिमा विकल्प भन्दै आएका रवि मार्फत आम नागरिकले उनको सफाई मात्र खोजेका छैनन्, बरु शेरबहादुर देउवाकै परिवारसम्म पुग्नेदेखि केपी शर्मा ओलीसम्मै जाकिने चर्चा भएका फाइल समेत खोल्नुपर्ने दबाव छ। तर ती चलाए आफू कहाँ पुगिन्छ भन्ने बुझेका उनीमाथि कान्तिपुरका प्रबन्ध निर्देशक सम्भव सिरोहियाले त सहकारीको समाचार रोक्न नमान्दा नागरिकताको मुद्दा उचालेको सार्वजनिक आरोप नै लगाएका छन्। यसको जवाब समेत आम नागरिकले रविसँग खोजिरहँदा ठूला माछा समातेर हेलिकप्टरमा काठमाडौँ ल्याउने तथा होलबडी चेक गराएर छोडिदिने उनको शैलीमाथि पनि प्रश्न छ। सहकारी ठगी प्रकरणमा
कम्युनिस्ट दलहरूलाई अहिले अधिवेशनको चटारोले सताएको छ। कोही राष्ट्रिय महाधिवेशनमा होमिएका छन् भने कोही जिल्ला अधिवेशनमा व्यस्त छन्। तर पार्टीको नेतृत्व छान्न हुने अधिवेशनमा वैचारिक विचार भन्दा पनि व्यक्ति विशेषलाई लालछना लगाउने परिपाटी बढ्दै गएको छ। एक रिपोर्ट।
मधेसको क्षेत्रीय मुद्दालाई आधार बनाएर राष्ट्रिय राजनीतिमा उदाएको जनता समाजवादी पार्टी नेपालको सोमबारदेखि एकताको प्रथम राष्ट्रिय महाधिवेशन सुरु भएको छ। जसपा नेपालको महाधिवेशन जनकपुर धामको तिरहुतिया गाछीमा 3 दिनसम्म चल्नेछ। मधेसी जनअधिकार फोरमदेखि जसपा नेपालसम्म आइपुग्दा 14 पटक पार्टी विभाजन गरेका उपेन्द्र यादव हालसम्म पनि अध्यक्षमा नै छन्। अबको महाधिवेशनमा पनि उनी नै पार्टी नेतृत्वमा आउने पक्का छ। सैद्धान्तिक बेमेल भन्दा पनि उपेन्द्रले पार्टीलाई एकलौटी गर्दा धेरै पटक पार्टी विभाजन हुँदै आएको छ। केही समय अघि मात्रै अशोक राई समूहले पार्टी विभाजन गरेर जनता समाजवादी पार्टी दर्ता गराएका थिए। अहिले उपेन्द्र विरुद्ध आवाज उठाउनेहरू पार्टीबाट बाहिरिसकेको हुँदा उनको विपक्षमा उभिने कोही छैनन्। त्यसैले पार्टी पुनः एकपटक उनकै काँधमा पुग्ने निश्चित छ। महाधिवेशनको उद्घाटन सत्रमा सबै राष्ट्रिय दललाई निम्ता गरेका उपेन्द्रले दशकौं दशकभन्दा बढी सहयात्रा गरेको अशोक राई नेतृत्वको जसपालाई भने वैरभाव राख्दै बोलाएका छैनन्। पार्टी फुटका बावजुद पनि अधिवेशन गरेको जसपा नेपालले नेतृत्व पाउने निर्क्योल हुँदा विपक्षीको खण्डन गर्न भने अझै छोडेको छैन।
र हाम्रा केही पार्टीका नेताहरूलाई मोहरा मात्रै बनाइएको, मोहरा बनाउने कार्य भएको, त्यसलाई विभाजन भन्न मिल्दैन। उहाँहरूले पनि चाहिँ के भन्दाखेरि नीतिगत मतभेद, राजनीतिक विचारको मतभेद, सैद्धान्तिक मतभेद केही छैन। अनि किन त भन्दाखेरि कोही मन्त्री बन्न, कोही मन्त्री बनेर राम्रो मन्त्रालय पाउन, कोही धनबहादुर भित्र्याउन हो।
झन्डै 3 वर्ष अघि स्थापना भएको नेकपा एकीकृत समाजवादीले पनि आगामी असार 16 देखि 20 गतेसम्म काठमाडौँमा 10औं महाधिवेशन गर्दैछ। माधव नेपालले नेतृत्व गरिरहेको पार्टीको महाधिवेशन आउन एक महिनाभन्दा कम समय बाँकी हुँदै गर्दा पार्टीका शीर्ष नेताहरू आफ्नो एजेन्डा स्थापित गरेर नेतृत्वमा आउने भन्दा पनि उही गाली गलौजमै रमाइरहेका छन्। एकीकृत समाजवादीको नेतृत्वमा माधव नेपालको विकल्पबारे पार्टीमा औपचारिक बहस हुनै सकेको छैन। यसको अर्थ आगामी कार्यकालमा पनि उनी अध्यक्षमै रहने पक्का छ। तर नेपालसँगै सम्मानित नेता झलनाथ खनाल र महासचिव घनश्याम भूषाल पनि पार्टीको नेतृत्व हत्याउने दाउमा छन्। तर यिनीहरूमा समेत महाधिवेशन प्रतिनिधिको मन जित्नुभन्दा गाली गरेरै नेतृत्वमा पुग्ने सोच हाबी छ। अहिलेसम्म एमालेबाट फुटको औचित्य नै पुष्टि गर्न नसकेको एकीकृत समाजवादीको प्राथमिकतामा पार्टीले अवलम्बन गर्नुपर्ने बाटो भन्दा पनि एमाले नेतालाई कटाक्ष गर्नुमा नै पर्छ।
यो सारा क्रान्तिको नेकपा एमाले गर्दैन भनेर मैले भने, किन त्यो नगर्नका लागि बनेको पार्टी हो। त्यो एक हिसाबले व्यक्ति पूजा, उसले के गर्छ भन्दा आगामी दिनमा व्यक्ति पूजाको अझै ठुलो प्रयत्न गर्नेछ।
त्यसका विरुद्धमा प्रयत्न हुनेछ र त्यही वरिपरि रहनेछ। व्यक्ति पूजा वा व्यक्ति पूजाको विरुद्धमा नेकपा एमालेको सङ्गठन त्यही वरिपरि नाचिरहनेछ।
नीति र नेतृत्व परिवर्तन गर्न गरिने महाधिवेशनमा टिके प्रथा हाबी हुँदा त्यसले पार्टीको आन्तरिक लोकतन्त्रमा सधैँ हस्तक्षेप गरिरहेको हुन्छ भने पार्टीका नेता कार्यकर्ताले चाहे बमोजिमका व्यक्ति जिम्मेवार भूमिकामा नपुग्न सक्छन्। एक त महाधिवेशनमा प्रतिस्पर्धी नै हुँदैनन्, यदि भइहाले पनि विजयी भएर आउने उही पुरानै अनुहार हुने गर्छन्, जुन नेतृत्वले नीति निर्माण वा परिवर्तनमा चासो दिएको देखिँदैन। आफ्नै फाइदाको लागि पार्टीको विधानमा नै उल्लेख भएको 70 वर्ष उमेर हदको प्रावधानलाई हटाएर बुढा नेताहरू नै अगाडि सर्ने प्रवृत्तिको अन्त्य हुन सकेको छैन, जसले पार्टी शुद्धिकरण र पुस्तान्तरणको नारा नारामै सीमित हुने गरेको छ। शीर्ष नेतृत्व आत्मरतिमा रमाउने र कुनै पनि परिवर्तनलाई आत्मसात गर्न नचाहने प्रवृत्ति हाबी हुँदा अधिवेशन र महाधिवेशन गर्नुको औचित्य समेत पुष्टि हुन सकेको देखिँदैन। यसबाहेक पार्टी वा सङ्गठनलाई नयाँ ऊर्जा दिने भन्दा पनि उही पुरानै प्रवृत्तिको पुनरावृत्ति गर्ने बाहेक खासै नौलो कुरा भएको मान्न सकिन्न। नयाँ बोतलमा पुरानै रक्सी भरे जस्तै बन्ने गरेको छ राजनीतिक दलका महाधिवेशनहरू।
होइन, त्यो के यो परम्परागत महाधिवेशनले अवलम्बन गर्दैन। परम्परागत महाधिवेशन भनेको त्यहाँ ठ्याक्कै चाहिँ उद्घाटन भइसकेपछि चुनावको कुरा भइहाल्छ, त्यहाँ वैचारिक कुरै हुँदैन, वैचारिक बहसै हुँदैन त्यहाँनिर। त्यो नेताहरूले भाषण गर्ने अनि भाषण सकिसकेपछि चुनावमा जाने कुराहरू हुन्छ, निर्वाचन आयोग बन्छ। अनि त्यहाँ वैचारिक कुरा नै नभइसकेपछि नयाँ कुरा के आशा गर्न सकिन्छ र? अब यी महाधिवेशनका के अरे त्यो यो कर्मकाण्डी हुन्छ, यो कर्मकाण्डीको केही अर्थ छैन।
अझ अहिले देशको सबैभन्दा ठूलो कम्युनिस्ट पार्टीको रूपमा आफूलाई उभ्याएको नेकपा एमाले पनि धमाधम जिल्ला अधिवेशन गरिरहेको छ। त्यस्तै माओवादीले विशेष अधिवेशन गर्ने भने पनि सत्ताको नेतृत्व गरिरहेका हुँदा सङ्गठनको बारेमा चासो देखिएको छैन। यद्यपि यी दुई पार्टीको नेतृत्वमा रहेकाहरूको विकल्प दोस्रो तहका नेताहरूले अगाडि सार्न सकेका छैनन्। सिद्धान्त विपरीत वा एकलौटी ढङ्गले नेतृत्व चल्न थाले महाधिवेशनबाट परास्त गर्दै सही नेतृत्वको चयन हुनुपर्ने हो। तर यहाँ महाधिवेशनको सामना गर्न नसक्नेहरू पार्टी फुटाएर भाग्ने गरेका छन्। महाधिवेशनमा एजेन्डा भन्दा पनि नेतृत्वमा रहने व्यक्तिको दबाव र प्रभाव बढी हावी हुने गर्दछ। उसैको इच्छा अनुसार पार्टी संरचनाका विभिन्न व्यक्ति चयन हुन्छन्। यदि दबाव, प्रभाव र सहमतिले पनि काम गरेन भने चुनाव हुने अवस्था आउँछ। तर त्यहाँ पनि आफू निकटलाई जिताई छाड्ने तिगडमले भने पार्टीको आन्तरिक लोकतन्त्रको धज्जी उडाइरहेको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड दुई दिने भारत भ्रमण सकाएर स्वदेश फर्किएका छन्। भारतको प्रधानमन्त्रीमा नरेन्द्र मोदीको तेस्रो कार्यकालका लागि शपथ समारोहमा सहभागी हुन दिल्ली पुगेका प्रचण्डले नेपालमा सञ्चालित केही विकास योजनाबारे कुरा उठाएका छन्। तर समय नपाएर संवादहीनताको अवस्थामा रहेको भनिएको लिपुलेक लिम्पियाधुरा सीमा विवादबारे भने एकपटक पनि कुरै उठेन। एक रिपोर्ट।
दिल्ली उत्रने बित्तिकै सचिवको स्वागत पाएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फर्किने बेला भने प्रधानमन्त्रीदेखि राष्ट्रपतिसम्मलाई नै भेट्ने मौका पाए। भारतको इतिहासमै जवाहरलाल नेहरूपछि तेस्रो कार्यकालका लागि नरेन्द्र मोदीले प्रधानमन्त्रीको शपथ लिए। सोही समारोहमा प्रचण्डलाई पनि निम्ता आएको थियो। तर एक्ला एक्लै गर्ने भनिएको वार्तामा समेत स्वकीय सचिव गङ्गा दाहालको अस्वाभाविक सहभागिता भने यसपटक पनि विवादमै रह्यो। प्रचण्डले मोदी, संघीय मन्त्री एस जयशङ्कर, राष्ट्रपति द्रौपदी मुर्मू लगायतसँग भेट गरे। त्यस क्रममा प्रचण्डले नेपालमा चलिरहेको अस्थिर राजनीति र गठबन्धन फेर्नु पर्नाको पीडाबारे भारतलाई बुझाउन नसकेको र अब मोदी पनि गठबन्धनको कचिङ्गलमा फसेकाले आफै बुझ्दै जाने बताएका छन्। प्रचण्डले मोदीलाई छिट्टै नेपाल भ्रमणको निम्तो पनि दिएका छन्। तर मोदीको तेस्रो कार्यकालको पहिलो विदेश भ्रमण भने इटलीबाट हुने देखिएको छ। मोदी नेपाल आउन चुनाव अघि नै इच्छुक रहे पनि आउन पाएका थिएनन्।
स्वयं भारत सरकार र प्रधानमन्त्री मोदीसँग नेपाल भारत सम्बन्धका कतिपय जल्दाबल्दा इस्युहरूको बारे छलफल गर्ने र धारणा बनाउने चाहिँ एउटा अवसर पनि भयो। यसको साथसाथै सात देशका चाहिँ प्रधानमन्त्री र राष्ट्रपतिहरू आएको हुनाले उहाँहरूसँग फेरि छलफल गर्ने, अब मोदीजीसँग साइडलाइनमा चाहिँ मेरो वान टु वान कुराकानी हुँदा मुख्यतः हामीले मेरो अघिल्लो भिजिटको बेलामा भएका सहमति समझदारीहरूलाई कार्यान्वयनलाई तीव्रता दिन पर्यो भन्ने कुरा भयो र त्यसमा दिने हो भन्ने कुरामा कसैको पनि विमति रहेन।
भेटमा खास गरी विगतका सहमति कार्यान्वयनमा तीव्रता दिइने सहमति बनेको छ। प्रचण्डले अरुण तेस्रो र पञ्चेश्वर आयोजनाबारे चासो राखेका छन्। देशकै ठूलो अरुण तेस्रो जलविद्युत आयोजनाको गत हप्ता मात्रै प्रचण्डले सुरुङको ब्रेक थ्रु गरेका थिए। 900 मेगावाट विद्युत उत्पादनको लक्ष्य राखिएको यो आयोजनाको भारतकै सतलज कम्पनीले निर्माण गरिरहेको छ। पञ्चेश्वर परियोजनाबारे पनि प्रचण्डले चासो राख्न भ्याएका छन्। यसअघि प्रधानमन्त्री बनेपछि प्रचण्डको पहिलो भारत भ्रमणमा 3 महिनाभित्र डीपीआर बनाउने सम्झौता भएको थियो। त्यस लगत्तै यस जयशंकर नेपाल आउँदा समेत 1 महिनाभित्र डीपीआर टुङ्गिने बताएका थिए। पञ्चेश्वर परियोजनाले हरेक भारत भ्रमणमा चर्चा पाउने गरेको छ। 2052 सालमै सुदूरपश्चिमका जनतालाई भूल भुलैयामा पारेर समान लागतमा पञ्चेश्वर आयोजना बनाउने भन्दै महाकाली बेचिएको थियो। तर भारतको अनिच्छाले यो परियोजना 68 वर्षदेखि अलपत्र छ। यसबाहेक प्रचण्डले नेपालको कृषि उत्पादनले भारतमा बजार पाउन नसकेको लगायतका समस्या सुनाएका थिए। भारतमा चुनावको मुखैमा 100 रुपैयाँको नोटमा चुच्चे नक्सा राख्ने निर्णय नेपालले गरेपछि भारत प्रतिवादमै उत्रियो। तर यसबारे ठोस कुरा न प्रचण्डले राख्ने हिम्मत देखाए न यस जयशंकरले नै। प्रचण्डले समग्रमा सीमा समस्या समाधानबारे जयशंकरसँग कुरा राखे पनि सबैभन्दा विवादमा रहेको लिपुलेक लिम्पियाधुराबारे भने बोल्नै सकेनन्।
हामीसँग जे छन् दुई देशका ती मेकानिजमहरूलाई सक्रिय पारेर संवाद मार्फत सबै समस्या समाधान गर्न पर्यो भन्ने कुरालाई मैले प्रधानमन्त्री मोदीजीसँग कुरा गर्दा पनि त्यो कुरालाई अलि जोड दिएर राखेँ। सायद हिजै तपाईँहरूले थाहा पनि पाइसक्नुभयो होला। आज बिहान जयशङ्करजीसँग कुरा हुँदा पनि सबै मेकानिजम, सार्क समेत सबै मेकानिजमलाई चाहिँ हामीले अब चाहिँ सक्रिय पार्नु पर्यो र सबै इस्युहरूमाथि छलफल प्रारम्भ गर्न पर्यो भने र यसमा प्रधानमन्त्रीजीको पनि विदेश मन्त्रीको पनि सकारात्मक नै प्रतिक्रिया थियो।
भूराजनैतिक प्रभाव र भारतले प्रचण्डप्रति राखेको संशय चिर्ने प्रयास पनि प्रचण्डले गरेका छन्। किनभने निर्वाचनपछि काङ्ग्रेससँग मिल्दा भारतका लागि कम्फर्टेबल बनेका प्रचण्ड देउबासँग दूरी बढाउँदै एमाले अध्यक्ष केपी शर्मा ओलीसँग उभिएपछि चीनको प्रभाव बढेको बुझेको भारत प्रचण्डलाई फेरि आफूतिरै फर्काउन चाहन्छ। दिल्लीमा अरू देशका राष्ट्र प्रमुखले राहुल र सोनिया गान्धीसँग भेट गरे पनि प्रचण्डले भेट्न चाहेनन्। यसले पनि प्रचण्ड तत्काल मोदी फकाउनु पर्ने बाध्यतामा रहेको बुझ्न थालिएको छ। किनभने यता एमाले प्रचण्डमाथि दबाब बढाइरहेको र जसलाई भारतले पनि नरुचाएको प्रचण्डकै विश्लेषण भएकाले मोदी रिझाउने मन्त्रका रूपमा यो भ्रमण प्रयोग गरेको जानकारहरू बताउँछन्।
हारेका नरेन्द्र मोदी प्रधानमन्त्री हुनु नेपालको पक्षमै छ। अहिलेको भारतीय रिजल्ट नेपालको हितमा हो। यसले चाहिँ नि 400 सिट लिएर आएका मोदी हुन्थ्यो भने हामी त यतिखेर के अवस्था हुन्थ्यो होला। उनले चाहिँ जे भन्यो त्यही हुने। समग्रमा त हार्नुभयो नि, तपाईँको एजेन्डा हार्यो, हिन्दुत्व हार्यो। त्यसको मतलब के भने नेपाल अब त्यसको ऊ चाहिँ के छैन भने नेपालका प्रचण्ड पहिला गठबन्धनमा टकटक भने मान्थे, अहिले चाहिँ के गर्दैन भने एउटै हुन्, प्रचण्ड हुनै हुन्, जो चाहिँ समग्रमा प्रचण्ड प्रधानमन्त्री बन्नु भारतको लागि कम्फर्टेबलै हो।
पछिल्लो समय चीन र अमेरिकाको दबदबा आफ्ना छिमेकी मुलुकमाथि बढेर गएको भारतलाई मन परेको छैन। तर एकल बहुमत आए नेपाल मामिलामा मोदी हाबी हुन सक्ने चर्चाका बीच गठबन्धनको बाध्यताले यो संशय चिरिएको छ। यति मात्र नभई भाजपाले 2/3 बहुमत ल्याए नेपालमा हिन्दू राज्यदेखि संविधान संशोधनकै सम्भावनालाई नकार्न नसकिए पनि मोदी कमजोर बनेकाले राजदूत फेरेर मात्र नेपाल नीतिमा तात्विक फरक पर्ने देखिँदैन। किनभने अब बीजेपीको एकोहोरो नीतिले मात्र नेपाललाई प्रभाव पार्न सक्दैन। यस्तो अवस्थामा भारतसँग विवादित रहेका नेपालका राष्ट्रिय हितका विषयमा निर्धक्कसँग कुरा राख्न सक्ने सरकारको मुटु नेपाली जनताले खोजिरहेका छन्। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
कार्यवाहक प्रधानमन्त्री रघुवीर महासेठले बजेटको अभावमा सडक दुर्घटना न्यूनीकरणको कामलाई प्रभावकारी बनाउन नसकिएको बताउनु भएको छ। आज राष्ट्रिय सभा बैठकमा सवारी दुर्घटना न्यूनीकरण सम्बन्धी जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथिको छलफलमा सांसदहरूले उठाएका जिज्ञासाको जवाफ दिने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। उपप्रधानमन्त्री महासेठले आगामी आर्थिक वर्षको बजेटमा भने सडक दुर्घटना न्यूनीकरणका लागि आवश्यक बजेटको व्यवस्था गरिएको दावी पनि गर्नुभयो। उहाँले संविधान अनुसार सडकमा हुने दुर्घटना न्यूनीकरणको काम प्रदेश सरकारलाई जिम्मा दिइएको र सङ्घीय सरकारले त्यसका लागि आवश्यक ऐन कानुन बनाउने काम गरिरहेको बताउनुभयो। उपप्रधानमन्त्री महासेठले सवारी साधन अनुमति पत्र लाइसेन्स दिने काममा पनि प्रदेश सरकारलाई सङ्घीय सरकारले हस्तक्षेप नगर्ने बताउनुभयो।
जसले यस्ता दुर्घटनाहरूलाई कन्ट्रोल गर्ने, हामीले ठाउँ ठाउँमा जुन एउटा साइनहरू दिनुपर्ने थियो, जुन सुरक्षाको दृष्टिकोणले सूचना बोर्डहरू राख्नुपर्ने थियो, टेलिभिजनमा त्यसलाई हामीले व्यवस्थापन विज्ञापन मार्फत जनताको बीचमा लानुपर्ने थियो, यात्रीहरूको बीचमा लानुपर्ने थियो। त्यो हामीले गर्न सकिरहेका छैनौँ। अहिले हामीले सुरुवात गरेका छौँ।
राष्ट्रिय सभामा सवारी दुर्घटना न्यूनीकरण सम्बन्धी जसरी जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव पेश गरिएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रका राष्ट्रिय सभा सांसद सुरेश कुमार आले मगरले एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टी बचाउनका लागि संसद विघटन गरेको भनी दिएको अभिव्यक्तिप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। आज राष्ट्रिय सभा बैठकमा विशेष समय लिएर बोल्दै उहाँले नयाँ सत्ता समीकरण बनाएर हिँडिरहेका बेला त्यस्तो कुरा नकोट्याउन उपयुक्त हुने धारणा समेत राख्नुभयो। सांसद आले मगरले आफू समेत बस्ने साझा घर भत्काए जसरी ओलीले पार्टीलाई झगडा भयो भनेर प्रतिनिधि सभा विघटन गरेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले नयाँ सत्ता समीकरणमा सामेल भएकाले कसैले पनि त्यो समीकरणमाथि आँच आउने खालको अभिव्यक्ति दिन नहुने पनि बताउनुभयो।
घरमुलीले अर्कैको साझा घर भत्काइदियो, आफू समेत भएको साझा घर भत्काइदियो। आफ्नो घरमा झगडा भएको छ भने त आफ्नो घरको झगडा पो मिलाउने होला, त्यो झगडा मिलायो भने पो त्यो घर बस्ने होला। आफू समेत बस्ने साझा घर भत्काएर त आफ्नो घर कसरी बन्छ होला? त जे जे भए तापनि त्यो चाहिँ एउटा सन्दर्भ बितिसकेको अवस्था थियो, त्यो नकोट्याएको भए हुन्थ्यो भन्ने लाग्थ्यो। तर त्यो कोट्याएको हुनाले मैले पनि अलिकति राखेँ। तर यति बेला हामी सबै एउटा यात्रामा सहयात्री बनेर हिँडिरहेका छौँ, नयाँ समीकरण बनाएर हामी हिँडिरहेका छौँ। त्यसैले यी बितेका कुराहरू सायद कसैले पनि आदरणीय नेतागण र हामी जस्ता कार्यकर्ता कसैले पनि नौकाइदिए हुन्थ्यो भन्ने मलाई लाग्छ। र।
सांसद आले मगरले आगामी आर्थिक वर्षको बजेट कार्यान्वयनमा इमान्दार भएर लाग्न पनि कर्मचारी तन्त्रलाई आग्रह गर्नुभयो। गण्डकीका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले विश्वासको मत पाउनु भएको छ। आज प्रदेश सभामा उहाँले विश्वासको मत पाउनु भएको हो। उहाँको पक्षमा 31 सांसदले मत दिएका थिए भने विपक्षमा 28 मत परेको थियो। प्रदेशसभा बैठकमा 59 सांसद उपस्थित रहेका थिए। नेपाली कांग्रेसका 27, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका 2, माओवादीका चुनाव चिन्हबाट निर्वाचित फणिन्द्र देवकोटा र स्वतन्त्र सांसद दीपक मनाङ्गे राजीव गुरुङले मत दिएका हुन्। यसैबीच मुख्यमन्त्री पाण्डेले विश्वासको मत लिँदा फ्लोर क्रस भएको छ। माओवादीको चुनाव चिन्हबाट निर्वाचन जितेका नेपाल समाजवादी पार्टीका सांसद फणिन्द्र देवकोटाले मुख्यमन्त्री पाण्डेलाई मत दिएका हुन्। देवकोटा पक्षमा मत हाल्न गएपछि एमाले सांसदहरूले नाराबाजी समेत गरेका थिए। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले मन्त्री परिषद विस्तार गर्नुभएको छ। वैशाख 6 मा मुख्यमन्त्री नियुक्त हुनुभएका सोडारीले आज तेस्रो पटक मन्त्री परिषद विस्तार गर्नुभएको हो। सोडारीले एमालेका सुरेन्द्र बहादुर पाललाई आर्थिक मामिला, माओवादी केन्द्रका ओमविक्रम भाटलाई सामाजिक विकास मन्त्रीमा नियुक्त गर्नुभएको छ। यस्तै एमालेका वीरबहादुर थापा, हिरा सार्की, माओवादी केन्द्रका कलबहादुर रावल, लक्ष्मी विक र एकीकृत समाजवादीकी माया पन्थले बिना विभागीय मन्त्रालयको शपथ लिनुभएको छ। यसअघि स्वतन्त्र सांसद डाक्टर तारा प्रकाश जोशीलाई उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रीको अफर गरिए पनि उहाँले अस्वीकार गर्नुभएको बुझिएको छ। यो सँगै सुदूरपश्चिमको मन्त्रीमण्डल 10 सदस्यीय बनेको छ। सोडारीले यसअघि नै नागरिक उन्मुक्ति पार्टीबाट कैलाश चौधरीलाई भौतिक पूर्वाधार विकास मन्त्री र टीका थापालाई भूमि व्यवस्था कृषि सहकारी मन्त्री नियुक्ति गर्नुभएको थियो। नागरिक उन्मुक्तिबाट दुई मन्त्री थप गरिएको थियो। यता नेकपा माओवादीका खगराज भट्ट पक्षले भने मन्त्री परिषद विस्तारमा असहमति जनाएको छ। पार्टीमा छलफल नै नगरी मन्त्रीको नाम दिएको भन्दै मुख्यमन्त्रीलाई पत्र नै पठाएको थियो। यो सँगै सुदूरपश्चिममा मुख्यमन्त्री सहित मन्त्रीहरूको संख्या 10 पुगेको छ।
अब बाँकी समाचार। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सिराहा नवराजपुर गाउँपालिकाका तत्कालीन अध्यक्ष विश्वमोहन प्रसाद यादव, उपाध्यक्ष शोभा कुमारी यादव, प्रमुख प्रशासकीय अधिकृत समेत 14 जना विरुद्ध आज विशेष अदालतमा मुद्दा दायर गरेको छ। मध्य प्रदेश सरकारको सांसद अनुदानबाट रामजनकी दलित आधारभूत विद्यालय मजौरामा अधुरो काम पूरा गर्नका लागि दिएको रकमबाट कुनै पनि काम नगरी हिनामिना गरेको पाइएकाले उनीहरू विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरिएको आयोगले जनाएको छ। आयोगले तत्कालीन अध्यक्ष उपाध्यक्षसहित प्रमुख प्रशासकीय अधिकृत अमरेन्द्र कुसियत, लेखापाल सोमप्रसाद आचार्य, इन्जिनियर कृष्ण शाह र सब इन्जिनियर सन्तोष कुमार यादव विरुद्ध 14,51,551 रुपियाँ बराबरको बिगो दावी गरेको छ। उपभोक्ता समितिका अध्यक्ष लक्ष्मीनारायण मुखिया, कोषाध्यक्ष घुरनी देवी मण्डल र सचिव रामभरोस मुखिया मलाहा विरुद्ध पनि समान बिगो दावी गरिएको छ। सेन्चुरी ब्याङ्कका तत्कालीन अध्यक्ष राजेश श्रेष्ठ सहित 8 जना पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले ठगीको मुद्दामा अनुसन्धानका लागि 8 जनालाई पक्राउ गरेको एसपी होवेन्द्र बोगटीले जानकारी दिनुभयो। उनीहरूले सेन्चुरी ब्याङ्कमा रहँदा कमसल धितोमा 2,11,65,55,000 रुपियाँ बराबरको कर्जा प्रवाह गरेको सीआईबीले बताएको छ। उक्त ऋण धितोभन्दा 97,41,70,772 रुपियाँले बढी पाइएको सीआईबीको दावी थियो। उनीहरू 1 चैतमा हाजिर जवानीमा छुटेका थिए। आज सेन्चुरी ब्याङ्क प्रभु ब्याङ्कमा गाभिसकेको छ। संसदीय समितिले वीर अस्पतालमा रहेको ICU, CCU, bed, ventilator, cardiac unit, geriatric unit र लिभर युनिटमा जनशक्ति व्यवस्थापन गरी सुचारू हुने व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको आज बसेको बैठकले वीर अस्पतालमा रहेको ICU, CCU, bed, ventilator, cardiac unit, geriatric unit र लिभर युनिटमा जनशक्ति व्यवस्थापन गरी सुचारू हुने व्यवस्था गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन दिएको हो। त्यस्तै देशका सङ्घीय अस्पतालमा रहेको आइसियु, सीसीयू को अवस्था अध्ययन गरी आवश्यक सुधार गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन गर्ने निर्णय पनि समितिले गरेको छ। सभापति थापाका अनुसार समितिले अपरेसन थिएटरहरूलाई 24 घण्टा व्यवस्थापन गर्न समेत निर्देशन दिएको छ।
रहेका आइसियु र सिसियु बेड, भेन्टिलेटर र कार्डियाक युनिट, जो जेरियाट्रिक युनिट र लिभर युनिटमा जनशक्ति व्यवस्थापन गरी सुचारू हुने व्यवस्था गर्न साथै देशका सङ्घीय अस्पतालहरूमा रहेका आइसियु र सिसियु को अवस्था अध्ययन गरी आवश्यक सुधार गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन गर्ने निर्णय गरियो।
त्यसैगरी समितिले बयलपाटा अस्पताल अछामको सञ्चालन तथा व्यवस्थापनमा कठिनाई भएको भन्दै यस आर्थिक वर्षमा विशेष अनुदानको व्यवस्था गर्न पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन दिएको छ। बझाङमा प्राकृतिक विपदका बेला हुने उद्धारको नमुना अभ्यास गर्ने क्रममा बेहोस भएका सशस्त्र प्रहरी जवानको मृत्यु भएको छ। मृत्यु हुनेमा सशस्त्र प्रहरी जवान केदारसिंह गाउँपालिका 7 का 29 वर्षीय नरेन्द्र सिंह धामी रहेका छन्। आज बिहान जय पृथ्वी बहादुर नगरपालिका स्थित सेती नदीमा नेपाली सेनाको वीरभद्रजङ गुल्मा नजिकै प्राकृतिक विपद उद्धार सम्बन्धी नमुना अभ्यास गर्ने क्रममा धामी बेहोस भएका थिए। उपचारका लागि जिल्ला अस्पताल पुर्याइए पनि चिकित्सकले मृत घोषणा गरेको बझाङका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी भरत शाहले जानकारी दिनुभएको छ। धामी सशस्त्र प्रहरीको जनआश्रित गुल्म बझाङमा कार्यरत थिए। काठमाडौँ महानगरपालिकाले महानगरपालिका भित्रका सामुदायिक विद्यालयले भाडामा लगाएका सटरहरू 7 दिनभित्र खाली नगरे कारवाही गर्ने चेतावनी दिएको छ। आज महानगरपालिकाले बानेश्वर स्थित बानेश्वर रत्नराज्य माध्यमिक विद्यालय लगायतका सामुदायिक विद्यालयहरूले भाडामा दिएका सटरहरू खाली गर्न निर्देशन दिएको हो। 7 दिनभित्र व्यावसायिक प्रयोजनका सटरहरू खाली नगरे कारवाही प्रक्रिया अघि बढाउने महानगरले जनाएको छ। अनुगमनका क्रममा काठमाडौँ महानगरपालिकाका शिक्षा अधिकृत केशव गेवालीले काठमाडौँ महानगरपालिका सामुदायिक विद्यालयहरूमा विभिन्न खालका टहरा र सटर बनाएर भाडामा लगाउने र भाडा लिने गरेको बताउनुभयो। उहाँले महानगरपालिकाभित्र 37वटा विद्यालयले सटर भाडामा दिएको बताउनुभयो।
जुन काठमाडौँ महानगरपालिकाको एउटा नीति छ, यो विद्यालयहरूमा विभिन्न खालका टहराहरू, सटरहरू बनाएर भाडामा लगाउने र त्यो भाडा लिने जुन एउटा चलिरहेको छ, हाम्रो यो महानगरभरि 37वटा स्कुलमा त्यस्तो देखिएको छ। र अहिले चाहिँ महानगरको नीतिअनुसार त्यो भाडाको सटर जुन भाडामा लगाइरहेको छ त्यसलाई चाहिँ खाली गर्ने, खाली गरेर जुन अहिले महानगरपालिकामा सामुदायिक विद्यालयहरूमा विद्यार्थीको चाप चाहिँ एकदमै बढ्दो छ। ती हाम्रो कक्षा कोठामा विद्यार्थीहरू चाहिँ खचाखच भरिएका छन् र भित्रको बसाइ व्यवस्थापन, त्यस्तै गरेर खेलकुद खेल्ने ठाउँहरू म्यानेजमेन्ट गर्नको लागि हामी चाहिँ यो 37वटा विद्यालयमा हिजोदेखि क्रमशः अगाडि बन्द गर्दै हिँडेका छौँ।
महानगरले यस अभियानले साँगुरो भएको विद्यालयहरूलाई खेल स्थानको व्यवस्थापन र कक्षा कोठा विस्तार गर्न सहयोग पुग्ने बताइएको छ।
अब पालो आर्थिक समाचारको। नेपाल राष्ट्र बैंकले गत वैशाखमा महँगी करिब 4.5% रहेको तथ्याङ्क सार्वजनिक गरेको छ। केन्द्रीय बैंकले आज सार्वजनिक गरेको चालु आर्थिक वर्ष 2080-81 को 10 महिनाको तथ्याङ्क समेटेर तयार पारेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति अनुसार गत वैशाखमा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 4.40% रहेको छ। अघिल्लो वर्ष सोही महिना यस्तो मुद्रास्फीति 7.41% रहेको थियो। समीक्षा महिनामा खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति 6.27% र गैर खाद्य तथा सेवा समूहको 2.96% रहेको थियो। वैशाख महिनामा काठमाडौँ उपत्यकाको वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 4.30%, तराईमा 4.32, पहाड 4.70 र हिमालको 4.22% रहेको थियो। अघिल्लो वर्ष सोही महिना ती क्षेत्रको मुद्रास्फीति क्रमशः 7.68, 7.15, 7.57 र 7.12% रहेको थियो। यस्तै चालु आर्थिक वर्षको 10 महिनामा करिब 12 खर्ब रेमिट्यान्स भित्रिएको छ। 10 महिनामा रेमिट्यान्स 19.2%ले वृद्धि भएर 11 खर्ब 98 अर्ब 60 करोड पुगेको हो। गत वर्षको तुलनामा वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या भने घटेको छ। विगत 2 वर्षमा उच्च दरमा विदेश गएका र चालु आर्थिक वर्षमा समेत संख्या केही घटे पनि नयाँ श्रम स्वीकृति र नवीकरण समेत गर्दा 5 लाख भन्दा धेरै रहेको छ। आर्थिक वर्ष 2018-19 देखि आर्थिक वर्ष 2059-60 का बैरुजु 40 वर्षमा 36,04,437 रुपैयाँ मात्र फर्स्युट भएको कुमारी चौक तथा केन्द्रीय तहसिल कार्यालयले जानकारी दिएको छ। आज प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समिति बैठकमा कुमारी चौक तथा केन्द्रीय तहसिल कार्यालयले यस्तो जानकारी दिएको हो। समिति बैठकमा बोल्दै कुमारी चौक तथा केन्द्रीय तहसिल केन्द्रीय प्रमुख नमुना कार्की दाहालले आर्थिक वर्ष 2018-19 देखि आर्थिक वर्ष 59-60 सम्मको सरकारी बेरोजुको 36,04,437 रुपैयाँ मात्रै लगत कट्टा गर्न सफल भएको बताउनुभयो। प्रमुख कार्कीले लागत कट्टा गर्दा रकम हेर्दा कार्यालयको कार्यक्षमता कमजोर देखिएको स्वीकार गर्नुभयो। उहाँले आर्थिक वर्षगत रूपमा बेरोजु लगत कट्टा हेर्दा महालेखा परीक्षकको कार्यालयबाट प्राप्त 1685 थान प्रतिवेदनका ठेलीहरूमा कम्प्युटरमा ल्याइएपछि 18 अर्ब 16 करोड 13 लाख 32,707 रहेको बताउनुभयो। उहाँले कार्यालयले सरकारी कार्यालयहरूको श्रम परीक्षण गर्ने, लगत कट्टा गर्ने काम गर्दा अहिलेसम्म 1 अर्ब 88 करोड 70 लाख 6 हजार मात्रै बेरोजु फर्सुट गर्न सफल भएको समेत बताउनुभयो। अझै आर्थिक वर्ष 2018-19 देखि आर्थिक वर्ष 59-60 सम्मको सरकारी कार्यालय वा मन्त्रालयगत बेरोजु 15 अर्ब 9 करोड 6 लाख 42 हजार 503 रहेको बताउनुभयो।
लाख मात्रै बेरुजु चाहिँ 36,04,000 मात्रै बेरुजुको चाहिँ अब लगत कट्टा गर्न सक्षम भएको छौँ। यो भनेको चाहिँ अब हाम्रो अलिकति इनइफिसियन्सी नै हो होइन। अब यसमा चाहिँ मैले यति नै भन्न चाहेँ। अनि अब आर्थिक वर्षअनुसार लगत कट्टा चाहिँ अब हामीलाई चाहिँ महालेखा परीक्षक कार्यालयबाट जुन अघि 1685 थान ठेलीहरू प्रतिवेदनका ठेलीहरू प्राप्त भएको थियो, त्यो चाहिँ कम्प्युटरमा प्रविष्टि गर्दा पश्चातको रकम चाहिँ 18 अर्ब 16 करोड 13 लाख 32,707 रुपैयाँ थियो। अनि त्यस पछाडि अब त्यो 69-70देखि हामीले चाहिँ सम्परीक्षण गर्ने, लगत कट्टा गर्ने कार्यहरू गऱ्यौँ। त्यसो गर्दाखेरि चाहिँ अब यो 2080-81 को चाहिँ जेठ 15 सम्म हामीले जम्मा 1 अर्ब 88 करोड 70 लाख 6,033 रुपैयाँ मात्रै को मात्रै लगतकट्टा सम्परीक्षण गरेर लगतकट्टा गर्न सफल भएका छौँ।
उहाँले कार्यालयमा बेरोजु फर्सोट नगर्ने व्यक्तिलाई थुनामा राख्न सक्ने अधिकार भए पनि उपसचिवको नेतृत्व लगायत कर्मचारीको अभावका कारण सोचे जस्तो काम गर्न नसकिएको बताउनुभयो। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि योहो समाचारमा पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले संसद विघटन गरेका छन्। संसद विघटनसँगै उनले जुन 30 र जुलाई 7 गरी दुई चरणमा तल्लो सदन नेसनल एसेम्ब्लीको निर्वाचन घोषणा गरेका छन्। दक्षिणपन्थी पार्टीहरूले युरोपियन युनियनको चुनावमा म्याक्रोनको केन्द्रवादी गठबन्धनलाई पराजित गरेपछि उनले आकस्मिक रूपमा संसद भङ्ग गर्ने निर्णय गरेका हुन्। युरोपेली संसदको मतदानमा आफ्ना प्रतिद्वन्द्वी मारिन ले पेनको नेसनल र्यालीले ठूलो जित हासिल गरेपछि उनले संसद भङ्ग गरेको बीबीसीले जनाएको छ। एक्जिट पोलले दक्षिणपन्थी पार्टीले 32% भोट जित्ने बाटोमा रहेको देखाएको छ, जुन म्याक्रोनको रेनेसेन्स पार्टीको भन्दा दोब्बर बढी मत हो। फ्रान्सको यु चुनावमा मतदान बन्द भएको र एक्जिट पोल घोषणा भएको एक घण्टापछि एलिसी प्यालेसबाट टेलिभिजन मार्फत म्याक्रोनले नाटकीय र आश्चर्यजनक रूपमा उक्त घोषणा गरेका हुन्। राष्ट्रिय र्यालीका 28 वर्षीय नेता जोर्डन बर्डेलाले संसदीय निर्वाचनको आह्वान गर्न राष्ट्रपतिलाई आह्वान गरेपछि उनले संसद भङ्ग गरी निर्वाचनको घोषणा गरे। आफ्नो दोस्रो कार्यकाल पूरा हुन 2 वर्ष बाँकी छँदै राष्ट्रपति म्याक्रोले अप्रत्याशित रूपमा चुनावको मिति घोषणा गरेको बीबीसीले जनाएको हो। नरेन्द्र मोदी तेस्रो कार्यकालका लागि प्रधानमन्त्री बनेसँगै भारतमा नयाँ सरकार गठन भएको छ। भारतीय जनता पार्टी भाजपाले एकल बहुमत ल्याउन चुक्दा मोदीले गठबन्धन सरकार गठन गरेका छन्। यो सँगै यसअघिको दुई कार्यकाल शक्तिशाली प्रधानमन्त्रीका रूपमा काम गरेका मोदी अहिले गठबन्धन दलको टेकोमा सरकार चलाउनु पर्ने बाध्यतामा छन्। त्रिशङ्कु संसद बनेपछि अन्य दलसँग गठबन्धन गरेर सरकार बनाए पनि मोदीका लागि विगतको सरकार सञ्चालन जस्तो सहज हुने देखिएको छैन। एक रिपोर्ट।
नरेन्द्र मोदी लगातार तेस्रो पटक भारतको प्रधानमन्त्री भएका छन्। भारतीय जनता पार्टी भाजपाको एकल बहुमतको तागतमा यसअघि दुई कार्यकाल सरकारको नेतृत्व गरेका मोदीले तेस्रो कार्यकालमा भने गठबन्धन सरकार बनाउनु परेको छ। लोकसभा निर्वाचनमा भाजपाले एकल बहुमत ल्याउन नसक्दा सरकार गठनका लागि मोदीले अन्य दलसँग गठबन्धन गर्नुपर्ने बाध्यता आइलागेको हो। हुन त मोदीलाई यो सरकार चलाउन त्यति सजिलो भने छैन। भाजपासँग एकल बहुमत नभएकै कारण गठबन्धन सरकार बनाउनु परेकाले मोदीले विगतको दुई कार्यकालमा जस्तो सहज रूपमा कुनै पनि निर्णय लिन कठिन हुनेछ। त्यस्ता निर्णयका लागि मोदीले गठबन्धन दलसँग पनि सहमति जुटाउनु पर्ने बाध्यता हुनेछ। तेस्रो कार्यकालका लागि प्रधानमन्त्री बनेका मोदीले आइतबार साँझ शपथ ग्रहणसँगै 72 सदस्यीय मन्त्री परिषद गठन गरेका छन्। उनको मन्त्रीमण्डलमा 30 क्याबिनेट मन्त्री, 5 राज्य मन्त्री, स्वतन्त्र प्रभार र 36 राज्य मन्त्रीहरू छन्। तर नियुक्ति मन्त्रीहरूमध्ये कसलाई कुन मन्त्रालयको जिम्मा दिने भन्ने विषय अझै टुङ्गो लागेको छैन। यद्यपि उनले आफू निकट मानिएकाहरूलाई महत्त्वपूर्ण मन्त्रालय दिने संकेत मिलेको छ। राजनाथ सिंहदेखि एस जयशंकरसम्मलाई पुरानै अर्थ र गृहको जिम्मा दिने चर्चा भइरहेको छ। यो रणनीति मोदीकै भए पनि गठबन्धनका दलहरूले ती मन्त्रालय उनीहरूलाई दिनुपर्ने तर्क गरिरहेका छन्। त्यसो त यता फ्रान्सको संसद भङ्गले भारतमा पनि हंगामा मचिएको छ। के भारतमा पनि संसद भङ्ग हुने त होइन भन्ने प्रश्नहरू उठ्न थालेको छ। भाजपासँग एकल बहुमत नभएपछि गठबन्धन सरकारमा Telugu Desam party, Janata Dal United, Shiv Sena, Lok Janshakti party, Janata Dal secular, Rashtriya Lok Dal, Hindustani Awami Morcha, Republican party of India सहितका कुल 11 मन्त्रीहरू छन्। केन्द्रीय सरकारमा मन्त्रीहरूले शपथ मात्र लिएका छन्, उनीहरूलाई विभाग दिएको छैन। सामान्यत शपथ ग्रहण गरेको 48 घण्टाभित्र मन्त्रालयको जिम्मेवारी दिने गरिन्छ। यसपटक भाजपाको एकल बहुमत नभएपछि सरकार चलाउन गठबन्धन साझेदारको भर छ। गठबन्धनका साझेदारीहरूले भाजपालाई आफ्नो मनपर्ने मन्त्रालय दिन दबाब दिइरहेका छन्। अर्कातिर राहुल गान्धी नेतृत्वको काङ्ग्रेस अहिले पनि सरकार बनाउने जोडबलका साथ प्रयास गरिरहेको छ। मोदीको यो नयाँ सरकार गठबन्धन साझेदारीमा निर्भर छ, जसले गर्दा सदनमा पनि कडा विरोधको सामना गर्नुपर्नेछ। यो सरकार अस्थिर रहने अनुमान पनि हुन थालेको छ। प्रधानमन्त्री मोदीसँग गठबन्धन सरकार चलाउन आवश्यक अनुभव नभएको विश्लेषण पनि हुन थालेको छ। दुई कार्यकाल मोदीले एक बहुमतको सरकार चलाएका थिए र एकतर्फी निर्णय लिइरहेका थिए। तर अब गठबन्धनका साझेदारीहरूसँग मोदी कति सहज रहन्छ त्यो हेर्न भने बाँकी छ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।
अब पालो खेलकुद समाचारको। आईसीसी टी20 विश्वकपमा आज दुई टेस्ट राष्ट्र दक्षिण अफ्रिका र बंगलादेश बीचको खेल हुँदैछ। खेल न्युयोर्क स्थित नासाउ काउन्टी अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा नेपाली समयअनुसार राति 8:15 बजे सुरु हुनेछ। दक्षिण अफ्रिका र बंगलादेश प्रतियोगिताको समूह डीमा रहेका छन्। नेपाल, श्रीलङ्का र नेदरल्यान्ड्स पनि यही समूहमा रहेका छन्। यो समूहमा नेपाल र बंगलादेश बाहेक अन्य टोलीले दुई दुई खेल खेलिसकेका छन्। नेपाल र बंगलादेशले भने एक एक खेल खेलेका छन्। यो समूहको पहिलो खेलमा दक्षिण अफ्रिकाले श्रीलङ्कालाई 6 विकेटले हराएको थियो। दोस्रो खेलमा नेदरल्यान्ड्सले नेपाललाई 6 विकेटले पराजित गरेको थियो। तेस्रो खेलमा बंगलादेशले श्रीलङ्कालाई 2 विकेटले हराएको हो। यसैगरी चौथो खेलमा दक्षिण अफ्रिकाले नेदरल्यान्ड्सलाई 4 विकेटले पराजित गरेको थियो। समूहमा 4 अङ्कसहित दक्षिण अफ्रिका पहिलो र 2 अङ्कसहित बंगलादेश दोस्रो स्थानमा रहेको छ। 2 अङ्क जोडेको नेदरल्यान्ड्स तेस्रो स्थानमा छ। नेपाल र श्रीलङ्काले भने अङ्क जोड्न सकेका छैनन्। आईसीसी टी20 विश्वकप 2024 अन्तर्गत दक्षिण अफ्रिका र बंगलादेश विरुद्धको खेलका लागि नेपाली राष्ट्रिय टोलीका स्पिनर सन्दीप लामिछाने वेस्ट इन्डिज पुगेका छन्। नेपाल क्रिकेट संघ क्यानका अनुसार सन्दीप वेस्ट इन्डिजमा नेपाली टोलीमा समावेश हुनेछन्। यसअघि सन्दीपलाई बलात्कार मुद्दामा उच्च अदालत पाटनले सफाई दिएपछि उनलाई क्यानले टोलीमा राख्ने निर्णय गरेको थियो। तर अमेरिकाले भिसा दिन अस्वीकार गर्दा सन्दीपले गत जुन 4मा अमेरिकाको डालासमा भएको नेदरल्यान्ड्स विरुद्धको खेल गुमाएका थिए। साथै जुन 11मा अमेरिकाकै फ्लोरिडा स्थित लाउडी हिलमा श्रीलङ्का विरुद्धको खेल पनि सन्दीपले गुमाउँदैछन्। नेपाली टोली श्रीलङ्कासँग खेलेपछि बिहिबार वेस्ट इन्डिजको सेन्ट भिसेन्ट पुग्नेछन्। सेन्ट भिसेन्टको राष्ट्रिय सुरक्षा मन्त्रालयका अनुसार टी20 विश्वकप अवधिभरका लागि नेपालीका लागि भिसा लिन नपर्ने व्यवस्था गरिएको छ। वेस्ट इन्डिजको सेन्ट भिसेन्टमा नेपालले दक्षिण अफ्रिकासँग जुन 14 र बंगलादेशसँग जुन 16मा खेल्नेछ। सिजी फुड्स नेपाल लिमिटेडले अन्डर 19 महिला टिम तथा समग्र नेपाली क्रिकेट विकासका लागि नेपाल क्रिकेट संघ क्यानलाई 60 लाख रुपैयाँको सहयोग गर्ने भएको छ। आज ललितपुरमा पत्रकार सम्मेलन गरी यसबारे जानकारी दिएको हो। नेपालले 2027 को आईसीसी अन्डर 19 विश्वकप क्रिकेट बंगलादेशसँग मिलेर आयोजना गर्दैछ। सोही विश्वकपलाई मध्यनजर गरी सिजी फ्रुट्स नेपाल लिमिटेडले नेपाली क्रिकेटको उत्थानका लागि सहयोग गर्न लागेको लिमिटेडले जनाएको छ। पुरुष अन्डर 19 क्रिकेट टिमलाई प्रायोजन गर्दै आएको वाइवाईले महिला अन्डर 19 क्रिकेट टिमलाई समेत प्रायोजन गरी 60 लाख नेपाल क्रिकेट संघलाई सहयोग गर्ने घोषणा गरेको हो। पत्रकार सम्मेलनका क्रममा चौधरी ग्रुपका प्रबन्ध निर्देशक निर्माण चौधरीको उपस्थितिमा क्यानका सचिव पारस खड्का र सिजी फ्रुट्सका सीईओ प्रदीप पुडासैनीले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभयो।
जोरदार तालीको अपेक्षा गर्दछु। Ladies and gentlemen, please kindly put hands together. YY को स्पेसल एडिसन।
खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री प्रचण्ड भारतीय समकक्षी मोदीको शपथमा सहभागी भई स्वदेश फिर्ता। दुई देशबीचका सहमति कार्यान्वयनमा भारत सकारात्मक रहेको भनाई सीमा विवादबारे कुरै उठेन।
गण्डकीमा माओवादीबाट जितेका सांसदको फ्लोर क्रस, मुख्यमन्त्री पाण्डेले पाए विश्वासको मत। सुदूरपश्चिममा थपिए 7 मन्त्री, माओवादीको खगराज पक्ष असन्तुष्ट।
वैशाख महिनामा मात्रै 4.5% महँगी बढ्यो। चालु आर्थिक वर्षको 10 महिनामा करिब 12 खर्ब रेमिटेन्स भित्रिएको तथ्याङ्क, वैदेशिक रोजगारीमा जानेको संख्या भने घट्यो।
फ्रान्सको संसद विघटन, राष्ट्रपति म्याक्रोनद्वारा मध्यावधि निर्वाचनको घोषणा। जुन 30 र जुलाई 7 गरी दुई चरणमा तल्लो सदन नेसनल एसेम्ब्लीको निर्वाचन हुने।
र टी20 विश्वकप क्रिकेटमा आज दुई टेस्ट राष्ट्र दक्षिण अफ्रिका र बंगलादेश भिड्दै राति 8:15 बजे खेल सुरु हुने। हौस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहो टेलिभिजन.com, योहो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।